नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्ते दर्शकवृन्द, म आज यस्तो एउटा चलचित्रको बारेमा र यस्तो निर्मातासँग कुराकानी गर्न गइरहेको छु जो नेपाली चलचित्र क्षेत्रलाई राम्रो होस्, विकास होस् भन्ने लागि पर्ने उहाँ व्यक्तित्व हुनुहुन्छ सुनिल कुमार थापा। आउनुहोस् एकैछिन उहाँको चलचित्र ए मेरो हजुर 2 पनि अब रिलिजको सङ्घारमा छ, एकैछिन उहाँसँग केही रमाइलो कुराकानी गरौँ न। सुनिल दाई, सर्वप्रथम तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुनिल दाई, तपाईँ एउटा नेपाली सिनेमालाई एकदम माया गर्ने मान्छे, नेपाली सिनेमाको प्रगतिको लागि विभिन्न किसिमले कार्यक्रमहरू पनि गर्नुहुन्छ। अब अहिले दाइ दर्शकहरूको चाहना अनुसार ए मेरो हजुर 2 पनि लिएर आउनु भएको छ दाइ, कस्तो भनेछ दाइ पहिला?
यो एउटा चलचित्र क्षेत्रमा निरन्तरता दिने उद्देश्यले बनाएको चलचित्र हो मैले, होइन। म धेरै समय ग्याप गर्दै गर्दै एउटा एक चलचित्र बनाउँछु, होइन। त्यस्तै 2-4 वर्षको ग्यापमा यो ए मेरो हजुर 2 भन्ने लिएर आएको छु, होइन। अब नेपाली चलचित्रको क्षेत्रमा बसिरहनलाई र नेपाली दर्शकहरूको माया पाउनको लागि खास मैले यो चलचित्र बनाइरहेको छु।
दाइ, जस्तो योभन्दा अगाडिको दाइको फेसबुक चलचित्र जुन निर्माण गर्नुभएको थियो त्यसमा पनि नयाँ किसिमले दाइले प्रयोग पनि गर्नुभएको थियो। अब अहिले यसमा नयाँ केटा हेराउनु भएको छ, अब सामग्री एकदम चर्चामा आएको नायिका पनि हुन्छ दाइ, भनेपछि यसमा कस्तो नयाँपन छ दाइ चलचित्रमा?
अब प्रयोग त गरेको होइन, नयाँ कलाकार पनि ल्याउनुपर्छ नेपाली चलचित्र क्षेत्रमा भनेर उद्देश्यले नेपाली कलाकारको इन्ट्री गराउनु खोजेको र त्यही उद्देश्यले हामी यो सलिनमान बनियालाई हामीले यसमा इन्ट्रोड्युस गरेको छौँ, होइन। लाग्छ अब आफूले बनाएको चलचित्र राम्रै हुन्छ जस्तो लाग्छ, होइन। दर्शकगण अगाडि नपुगिकन थाहा हुँदैन। अब सक्दो नेपाली चलचित्रलाई अझ अलि माथि उठाउनको लागि म एउटा निर्माताको हैसियतले गर्नुपर्ने सबै चिज मैले यसमा पुऱ्याएको छु जस्तो लाग्छ।
दाइ, तपाईँले हाम्रो दर्शकहरूलाई तपाईँले जुन नयाँ एउटा कुरा भन्न बिर्सिनु भयो, नयाँ कुरामा तपाईँले भाउजूलाई त निर्देशनमा उतार्नु भएको छ नि दाइ, त्यो पनि भन्नु पऱ्यो नि।
होइन, भाउजू नयाँ होइन, किनभने नेपाली चलचित्र क्षेत्रमा 20 वर्ष एक छत्र राज गरेको नायिका हो, होइन। त्यस्तोलाई कसरी म नयाँ भनौँ, होइन। 20
निर्देशकको फाँटमा भन्नु पऱ्यो नि दाइ।
निर्देशकको फाँटमा नयाँ भन्दा पनि उसमा कलाकारिताको अनुभव छ नि, अनि इन्डस्ट्री चिनेको छ भनेपछि ऊ नयाँ हुन सक्दैन मेरो लागि, किनभने मेरो लागि त एकदमै निखारिएको कलाकार, निखारिएको निर्देशक हुनुपर्छ त्यस्तो लाग्छ।
भनेपछि दाइ तपाईँलाई एकदम विश्वास छ आफ्नो श्रीमती भनौँ अथवा कलाकार झरना थापाले निर्देशन गरेकोमा?
सबभन्दा पहिला त एउटा कलाकारमा एकदम ठुलो विश्वास छ झरना थापामा, होइन। त्यसमाथि फेरि आफ्नै श्रीमतीको हिसाबले झनै विश्वास छ र उसले गरेको काम आजसम्मको दर्शकसम्म जम्का छ, त्यो हिसाबले चाहिँ एकदमै म सेटिस्फाइड छु।
दाइ, हाम्रो दर्शकहरूलाई यस चलचित्रको रिलिज डेट भनिदिनु
चलचित्र भदौ 16मा सेप्टेम्बर 1मा रिलिज हुँदैछ।
र अन्तमा दर्शकहरूलाई कस्तो बनेको छ, के कारणले हेर्न आउनुपर्छ भन्नुहोस्।
अब सबै दर्शक निर्माताले खोके जस्तो म खोक्दिनँ, किनभने म यो क्षेत्रमा लागेर 20 वर्ष भइसक्यो। मैले बनाएका अरू चलचित्रहरू जुन छन् तीभन्दा अलिअलि माथि माथि स्टेप दिँदै आएको छु र यो ए मेरो हजुर 2सम्म आइपुग्दाखेरि मलाई लाग्छ एउटा हिन्दी फिल्मको लेभलका सिनेमाहरूसँग टक्कर गर्ने चलचित्र बनाएको छु जस्तो लाग्छ, होइन। एकचोटि नेपाली चलचित्रलाई माया गर्नैपर्छ, हेरिदिनैपर्छ जस्तो लाग्छ दर्शकहरूले।
धन्यवाद।
Thank you.
दर्शकवृन्द, म आज यस्तो व्यक्तित्वसँग केही कुराकानी गर्न गइरहेको छु जसले नेपाली चलचित्र क्षेत्रमा 2 दशकदेखि अभिनेत्रीको रूपमा राज गरेकी छन् र उनी यस्तो व्यक्तित्व पनि हुन् जसले जहिले पनि नेपाली चलचित्र क्षेत्रलाई केही सुधार होस्, केही विकास होस् भन्ने पनि लागि पर्छन्। उहाँ हुनुहुन्छ, यहाँ देखिहालिसक्नुभयो तपाईँले पोस्टर, ए मेरो हजुर 2 की निर्देशक, अब महिला निर्देशकको रूपमा पनि उहाँ चिनिनुहुन्छ, उहाँ हुनुहुन्छ झरना थापा। आउनुहोस् एकैछिन उहाँसँग के रमाइलो कुराकानी गरौँ। हजुर, कार्यक्रममा स्वागत छ।
हस्, thank you so much, हार्दिक नमस्कार।
तपाईँको 2 दशकको जुन अभिनयपछि जुन किसिमले अब निर्देशकको फाँटमा पनि हात हाल्नुभयो, सर्वप्रथम आफू त्यसमा सफल हुन्छ कि हुँदैन जस्तो लाग्छ?
2 दशकसम्म दर्शकहरूले दिनुभएको माया, सपोर्ट, आशीर्वादले चाहिँ म आज एउटा कलाकार भनेर आजको दिनसम्म रहेँ होइन। त्यही मायाको बलले चाहिँ म एउटा निर्देशक बनिरहेको छु र मलाई लाग्छ मेरो दर्शक दाजुभाइ दिदीबहिनीहरूले मलाई स्वीकार्नुहुनेछ।
जस्तो भन्नुभयो पहिला योभन्दा अगाडि ए मेरो हजुरमा स्वयं तपाईँ नायिका हुनुहुन्थ्यो, आज निर्देशक हुनुहुन्छ, कति भिन्नता पाउँछन् हाम्रो अहिलेको दर्शकहरू?
भिन्नता धेरै नै पाउनुहुनेछ। त्यति बेलाको स्टोरी कल्चर नै डिफ्रेन्ट थियो होइन, अब अहिलेको ट्रेन्ड नै चेन्ज छ होइन, त्यस कारणले यहाँहरूले चाहिँ भिन्नता त अफकोर्स पाउनुहुन्छ।
र दर्शकहरूले एउटा कुरा के बुझ्न खोजिरहेछ भने जुन गीतहरू तपाईँले एकदम टेक्निकल हाई देखिरहेछ भनेपछि कस्तो किसिमको आशा गरेको छ?
मलाई लाग्छ अब एउटा कलाकार झारा थापाले बनाएको चलचित्र कस्तो होला भनेर चाहिँ सबैजनाले वेट गरिरहनु भएको छ होइन। अब म त्यति धेरै ठुलो बढाइ चढाइ बोल्न त चाहन्न होइन, मेरो चलचित्रमा यस्तो छ यस्तो गरेको छु भन्न म चाहन्न। एउटा सिम्पल सानो प्रेम कथामा आधारित मिठो चलचित्र बनाएको छु होइन, यहाँहरूले स्वीकार्नु होला, त्यही नै भन्न चाहन्छु।
जस्तो नयाँ नयाँ अभिनेतालाई पनि तपाईँले प्रवेश गराउनु भएको छ, नयाँ अभिनेताको पनि कुरा गरौँ, कस्तो रेस्पोन्स छ?
गीतबाट सलिनलाई चाहिँ सबैजनाले एकदमै मन पराउनु भएको छ होइन, र युट्युबमा भ्युवर्सहरूको कमेन्टमा पनि ज्यादाभन्दा ज्यादा चाहिँ सलिनको भ्युवर्स मैले देखाएको छु, तारिफ योग्य छ ऊ। र गीतमा मात्र होइन, उसको चाहिँ काम मुभीमा पनि एउटा एक्टिङमा पनि उसको राम्रो छ। र यहाँहरूले अब ट्रेलर हेरिसकेपछि थाहा भइहाल्छ कि सलिनले कस्तो काम गरिरहेको छ भनेर केही न केही चाहिँ यहाँ ट्रेलरबाट पनि तपाईँहरूले चाहिँ औल्याउन सक्नुहुन्छ।
जस्तो अहिले सुनिल दाईसँग कुराकानी भयो, भदौ 16 गते रिलिज नेपालमा गर्दै हुनुहुन्छ, बाहिर पहिला गर्दै हुनुहुन्छ।
हजुर, हामीले जापानमा, कोरियामा, अनि त्यसपछि युएसमा पनि होइन, त्यसै गरी उता मलेसिया होइन, कुरा अनि सिङ्गापुर कुरा भइरहेछ। मेबी मलाई लाग्छ कि हाम्रो रिलिज सेप्टेम्बर 1 भन्दा अगाडि चाहिँ त्यता सुरु हुन्छ होला।
अब हजुरले एउटा कुरा नढाँटिकन भन्नु, ए मेरो हजुर जुन तपाईँले कन्ट्रिब्युट गर्नु भएको छ निर्देशक शिव रेग्मी, तपाईँले भित्री रूपमा उहाँलाई कतिको यो चलचित्रले श्रद्धाञ्जली दिन सकिन्छ यो चलचित्र?
हजुर, चलचित्रको माध्यमबाट मात्र होइन, मेरो साँच्चीकै भित्री हृदयदेखि नै उहाँहरूप्रति श्रद्धाञ्जली टक्राउन चाहन्छु र त्यो भावना मसँग सदैव रहनेछ। किनकि निर्देशक शिव रेग्मी मेरो गुरु हुनुहुन्थ्यो, उहाँको मार्फत नै म आज यो ठाउँमा छु होइन। र त्यसै गरी श्रीकृष्ण दाई पनि मेरो लागि गुरु नै हुनुहुन्थ्यो होइन, एउटा गार्जेन भएर मलाई चाहिँ गार्जेनले क ख ग भनेर सिकाए जस्तै उहाँले पनि मलाई हरेक एक्टिङहरूमा हरेक कुरामा सपोर्ट दिनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। र इभन कि मुभीमा मात्र नभएर हामी देश विदेशको कार्यक्रममा जाँदाखेरि पनि उहाँले मलाई पुरा सपोर्ट गर्नुहुन्थ्यो। अनि सदैव मेरो हिट नायक होइन, सधैँ हामी दुईजनाले खेलेको फिल्म एकदमै सुपरहिट भएको थियो। त्यो टाइममा त 51 डेज 100 डेज मनाउने टाइम थियो होइन, उहाँको र मेरो चलचित्रले 100 डेज मनाएको, 51 डेज मनाएको मुभीहरू छ। सो सदैव म उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, सदैव उहाँहरूप्रति मेरो आदर रेस्पेक्ट रहन्छ नै।
हजुरले यो चलचित्र ए मेरो हजुर दुईमा जस्तो मान्छेहरूले सिक्वेल भन्नुहुन्छ, यो सिक्वेल हो कि?
सिक्वेल त्यसरी त्यही स्टोरीबाट लिङ्क, मतलब त्यही क्यारेक्टरहरू आएको भन्ने चाहिँ छैन होइन, तर पनि केही फ्लेभरहरू किन नाम राख्यो होला भन्ने चाहिँ केही न केही यहाँहरूलाई क्युरियोसिटी छ। त्यसको चाहिँ किन राखेको छ नाम ए मेरो हजुर, पुरानो नाम किन लिएको, यस्तो नाम चल्दैन भन्ने कुराहरू धेरै सुनेको थिएँ हामीले। मैले धेरै नै सबैजनाले मलाई चाहिँ सम्झाउनुहुन्थ्यो नाम पुरानो भएन र भनेर। तर आज ए मेरो हजुरको गीतले चाहिँ एकदमै भिन्नता छुट्याइरहेको छ कि एकदमै राम्रो बनाइरहेछ ए मेरो हजुरलाई। सो त्यसरी सिक्वेल नभनौँ, तर केही कुराहरू त्यति बेलाको कुराहरू चाहिँ देख्न पाउनुहुन्छ।
अब अहिले हजुर जस्तो किन महिला निर्देशकहरूको पनि दौडमा केही महिला निर्देशकहरू सफल पनि भए, हजुरलाई के लाग्छ म सफल हुन्छु कि हुँदैन भने?
म अहिले नै म एकदम सफल हुन्छु, फर्स्ट हुन्छु, यहाँ हुन्छु, मेरो यति कमाउँछ म पनि भन्दिनँ, तर पनि कन्फिडेन्स के छ भने मलाई चाहिँ मेरो दर्शकहरूले स्वीकार्नुहुनेछ होइन, मैले गरेको मेहनत खेर जाँदैन।
जस्तो अब हजुरले बताउनु कस्तो खालको सिनेमा हो अलिकति दर्शकहरू,
सिम्पली दुई अक्षरमा भन्नुपर्दाखेरि एउटा प्रेम कथामा आधारित प्लस कमेडी मुभी भन्न चाहन्छु।
जस्तो यो जुन किसिमले तपाईँले नयाँ जोडी कपाललाई ल्याउँछ, यिनीहरूको जोडी हिट होला कि नहोला तपाईँ एउटा कलाकारको नाताले भन्नुपर्दा?
हजुर हजुर, एकदम हिट भइसकेको छ होइन, होला कि नहोला भन्दा पनि हिट पुरा रूपले भइसकेको छ। किनकि युट्युबमा भ्युवर्सहरूको कमेन्टले गर्दाखेरि नै मलाई चाहिँ पुरा कन्फिडेन्स के छ भने र देख्दाखेरि कमेन्ट देख्दा पढ्दा चाहिँ यिनीहरू दुईजना चाहिँ हिट भइसकेको छ।
र हजुर
साम्राज्ञी त पहिल्यै हिट थियो, साम्राज्ञी त पहिल्यै हिट थियो होइन, तर सलिन पनि अहिले पुरा हिट भइसकेको छ।
अब एउटा कुरा भनिदिनुहोस्, अब यो ए मेरो हजुरलाई अब हाम्रो दर्शकहरूले यो कारणले हलमा आएर चलचित्र हेर्नको लागि र विदेश विदेशमा रहनुभएका हाम्रो दर्शकहरूले यो कारणले चलचित्र हेरिदिनुपर्छ लाग्छ।
सदैव म के भन्छु भने आफ्नो नेपाली चलचित्रलाई चाहिँ नेपालीपनले नेपाली मनले चाहिँ माया गर्नुपर्छ होइन, र सदैव यहाँहरूको सपोर्टको आशीर्वादको चाहिँ हामीलाई चाहिँ आवश्यकता छ हाम्रो इन्डस्ट्रीलाई, मेरो चलचित्रलाई मात्र होइन, एज ए होल नेपाली चलचित्रलाई नै। सो त्यही भन्न चाहन्छु यहाँहरूलाई अब गीतहरू सक्नु भएको छ, अब ट्रेलर आउँछ, ट्रेलर हेरिसक्नुहुन्छ, अनि त्यसपछि आफै डिसाइड गर्नुहुन्छ। म भन्दिनँ कि मेरो फिल्म हेर्नुपर्छ भनेर, उहाँहरू आफै डिसाइड गरेर यो फिल्म हेर्ने कि नहेर्ने भनेर उहाँहरूलाई छोड्न चाहन्छु।
र अन्तमा अब हामी दर्शकहरूलाई नायिका, दुई दशकदेखि नायिका, अब निर्देशकको रूपमा भर्खर सुरुवात गर्नुभएको छ र के टिप्स दिनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हजुर, टिप्सकोमा लागि चाहिँ म सधैँ पोजिटिभ सोचौँ होइन, र स्वस्थ रहौँ, मस्त रहौँ होइन। आफूलाई पनि ध्यान दिनुहोस्, आफ्नो बडीलाई, आफ्नो सोचलाई होइन, जसले चाहिँ लामो आयु स्वस्थकर जीवन बाँच्न सकियोस्।
धन्यवाद।